संसारका मोहनजोदाडो, हरप्पा, सिन्धु, गङ्गा, रोम आदि सभ्यता नदीकै किनारामा विकास भएका छन्। हाम्रो देशमा पनि गण्डकी, कोशी, कर्णाली लगायत कैयौँ सभ्यता नदीका किनारामा भएका छन्। बागमती सभ्यता नदीका किनारामा विकास भएको हाम्रो प्रमुख सभ्यता हो। बागमती सभ्यताभित्र विकास भएको प्रमुख लोक संस्कृतिमा इन्द्रजात्रा पनि पर्छ। इन्द्र शब्द लोकको जिब्रामा झुन्डिएको छ। इन्द्र फूलहरूमा इन्द्रकमलका रूपमा चिनिन्छ। यसबारेमा त लोकगीत नै छ। यो नानीको सिरैमा इन्द्रकमल फुल फुल्यो, मगमग चल्यो बासना। तलाउमा मकवानपुर मार्खु स्थित इन्द्र सरोवर चर्चित छ। बर्सातमा इन्द्रधनुष र इन्द्रेणीका रूपमा उनकै नाम जोडिएर आउँछ। वैदिक कालबाट आजसम्म आइपुग्दा इन्द्रबारे धेरै कथा सामुन्ने आइपुगेका छन्, जसले उनी कुनै व्यक्ति नभएर पदवी हो भन्ने प्रश्न पार्छ। पद्म पुराणमा एक श्रापबाट मुक्त हुनका निम्ति हजारौं वर्ष तपस्या गर्न जाँदा धरतीका प्रतापी राजा नहुषलाई स्वर्गमा बोलाएर इन्द्रको पदवी दिएको उल्लेख छ। सबै इन्द्रको छवि नकारात्मक मात्र छैन। सनातन धर्ममा अरू देवी देवता झैँ इन्द्रको मूर्ति बनाएर पूजा गर्ने परम्परा नभए पनि देवराज इन्द्र सनातन धर्मका अभिन्न अङ्ग हुन्। साङ्केतिक रूपमा भन्नुपर्दा जसले इन्द्रियलाई जित्न सक्यो त्यसले इन्द्र पद पायो, जसले इन्द्रियलाई वशमा राख्न सकेन इन्द्र पदबाट च्युत भयो। काठमाडौँ, भक्तपुर, ललितपुर आदि स्थानमा नेवार जातिमा प्रचलित इन्द्रजात्रा पनि उनै देवराज इन्द्रमा समर्पित उत्सव, आराधना र जात्रा हो। इन्द्रजात्रामा नेवार जातिले सहकालका देवता इन्द्रको पूजा आराधना गरेर मनाउने गरेको पाइन्छ। यो जात्राको उद्गम भनेको 12औं शताब्दीमा बनेको अनेकौं मठ मन्दिरले सजिएको हनुमान ढोका क्षेत्र हो। जब यस क्षेत्रमा लिङ्गो ठडाएर इन्द्रध्वज स्थापना गरिन्छ तब इन्द्रजात्रा प्रारम्भ भएको मानिन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि इन्द्रध्वज सहितको लिङ्गो ठड्याएपछि विधिवत रूपमा यो जात्रा प्रारम्भ हुन्छ। जात्रा विभिन्न प्रकारको नाचगान, रथयात्रा, देवी देवताको पूजा गरी लगातार 8 दिनसम्म मनाइन्छ। यस जात्रामा काटिने रुख भनेको काभ्रेपलाञ्चोकको उग्रचण्डी नालामा तान्त्रिक विधिद्वारा छाडिएको बोकोले छोएको रुख हो। हनुमान ढोकाको कालभैरवको मूर्ति अगाडि विधिवत पूजाआजा गरेपछि जात्राको चहलपहल सुरु हुन्छ। लिङ्गामा नेपाल भाषा मङ्गल सूचकका विभिन्न चिन्ह अङ्कित पताका झुन्ड्याइन्छ। लिङ्गाको फेदमा एरावत हात्तीमा चढेका सुनको जलप लगाइएको इन्द्रको प्रतीक राखेर पूजा गरिन्छ। यतिखेर नेपाली सेनाको ब्यान्ड, गुर्जुको पल्टन र पञ्चे बाजाद्वारा मङ्गलधुन बजाइन्छ। हनुमान ढोका दरबार क्षेत्रमा अवस्थित श्वेत भैरवको मन्दिर सर्वसाधारणका लागि दर्शन र पूजाका निम्ति खुला गरिन्छ। इन्द्रजात्रा सुरु भएपछि जीवित देवी कुमारी, गणेश र भैरवको रथयात्रा गर्ने प्रचलन पनि छ। रथ तान्ने परम्परा काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले चलाएको भन्ने इतिहासमा उल्लेख छ। 8 दिनसम्म चल्ने यस जात्रामा भकुनाल चोकको सब भकुमा भक्तपुरको महाकाली नाच देखाइन्छ भने दशावतार तथा इन्द्रको प्रतीकका रूपमा किलागलमा पुलुकिसी नाच देखाइन्छ। यतिखेर दहचोकको इन्द्रदहमा पनि दर्शनार्थीको घुइँचो लाग्छ। सदियौँदेखि रातभर जागराम बसेर सो दहमा स्नान गर्ने परम्परा छ। वास्तवमा इन्द्रजात्रा सनातन धर्मकै विभिन्न देवी देवताको उत्सव जात्रा हो। यतिखेर कुमारी घर अगाडि त्रिलोक नारायणको मन्दिरमा विष्णुले लिएको 10 अवतारहरू देखाइन्छ। इन्द्रजात्राको प्रमुख आकर्षण भनेको समय बजी हो। यतिखेर नेवार समुदायमा समय बजी खाने परम्परा छ।